टिकटक अकाउन्ट पर्मानेन्ट कसरी डिलिट गर्ने? डिलिट गर्नको लागि तपाईले आफ्नो टिकटकलाई ओपन गर्न पर्ने हुन्छ। ओपन गरिसकेपछि यहाँ तल प्रोफाइल भनेको छ, यसमा क्लिक गर्नुहोला जस्ट। त्यसपछि यहाँ माथि देख्न सक्नुहुनेछ तीनवटा डटमा धर्कामा यहाँ तपाईले यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल सेटिङ एन्ड प्राइभेसी भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ अकाउन्ट भनेको छ, यसमा अकाउन्टमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल डिएक्टिभेट और डिलिट अकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ अप्सन देखाएको छ डिएक्टिभेट अकाउन्ट पनि गर्न सक्नुहुनेछ। डिलिटको लागि यहाँ डिलिट अकाउन्ट पर्मानेन्टली भनेको छ, यसमा क्लिक गर्नुहोला यसरी। त्यसपछि तपाईले यहाँबाट के कारणले तपाईले डिलिट गर्दै हुनुहुन्छ यहाँबाट कुनै एउटा सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ तल कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला यसरी। त्यसपछि यहाँ रिक्वेस्ट डाउनलोड भनेको छ, आफ्नो डाटा कपीहरू डाउनलोडको लागि रिक्वेस्ट गर्न सक्नुहुनेछ डिलिट गर्नुभन्दा पहिला। त्यसपछि यहाँ तपाईले एउटा यहाँ तल यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तल कन्टिन्यूमा यसरी क्लिक गर्नुहोला। त्यसपछि तपाईको यहाँ अकाउन्ट 30 दिनसम्म डिएक्टिभेटेड हुनेछ। 30 दिनभित्र तपाईले फेरिबाट लगइन गर्न सक्नुहुनेछ। 30 दिनपछि तपाईको अकाउन्ट पर्मानेन्टली डिलिट हुनेछ। त्यसपछि यहाँ तपाईको यहाँ तल कन्टिन्यू भनेको छ, यसमा कन्टिन्यू गर्नुहोला, कन्टिन्यूमा क्लिक गर्नुहोला यसरी। त्यसपछि तपाईको 6 डिजिटको यहाँ कोड आउनेछ, त्यसलाई यसमा राख्नुहोला। त्यसपछि यहाँ डिलिट अकाउन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि are you sure you want to delete account भनेको छ, यहाँ डिलिटमा क्लिक गर्नुहोला यसरी। यहाँ देख्न सक्नुहुनेछ हाम्रो अकाउन्ट यसरी डिलिट भएको छ। तपाईले पनि यसरी आफ्नो अकाउन्ट डिलिट गर्न सक्नुहुनेछ। Thank you.